So hello everyone, welcome back to another vlog and vlogger. So सबै आराम नै हुनु होला होइन। अनि भन्नुहोस् गाइस के छ त, आइसकेँ म फेरि एक नयाँ नौलो भ्लग लिएर होइन। एकदम एनर्जीका साथ त आएको छैन, किनभने म अब अहिले भर्खर ट्याक्क होइन ट्युसन क्लासेसहरू पढेर आएको। यहाँ चाहिँ खेतको बाटो एकदम आइदिरहेको छु एकदम पुरा होइन। अनि अहिले चाहिँ ट्युसन क्लासेस पढेर आएको, यो चाहिँ अँधेरो देखिन्छ क्या, अँधेरो देखिन्छ, ल ठिक छ। अनि ट्युसन क्लासेस पढेर आएको, एकदमै एनर्जी लो भइसक्यो। अब चाहिँ यहाँ एकछिन हामी बसेर बात मारौँ न होइन। अनि के नै छ र मैले लानु, मलाई चाहिँ ट्याक्क होइन अब दुई चारवटा कुरा गर्न मन लाग्यो। यहाँ चाहिँ बसेर बात मारौँ, दुई चारवटा कुराहरू गरौँ, अनि फेरि लाग्नु पर्ला। अगाडि चाहिँ गोरुको एकदम ग्याङ रहेछ क्या पुरा होइन, गोरुहरू पुरा होइन ग्याङ रहेछ। अगाडि गएर बिचमा बस्यौँ भने फेरि तिनीहरूले अबे च्यार्न रे मलाई, अबे ज्याबे सालेको कुत्ते भनेर एक लात हानेर फेरि भगाइदिन्छ। त्यसैले म चाहिँ अगाडि अलि अगाडि धेरै अगाडि नै जाउँ न, कुरा गर्दै जाउँ न। यहाँ बस्नु लाग्यो भने धेरै अगाडि छ त जाने यार, पर अगाडि गएर बसौँ अनि कुरा गरौँ न। हिँड्दा हिँड्दै कुरा गरिन्छ नि त हामी त फेरि एकदम। र हावा पनि साला हावा लाग्नु नि, हावा लाग्यो पनि अहिले राम्रो गतिले लाग्नु, यो छाता उडाइदिन्छ यार। एडजस्ट गर्नै गाह्रो भने क्या एक्लो मान्छेलाई। के छैन अब अलिकति यस्तो गरेर बोलेपछि अलिकति हुँदो रहेछ। अन्त छाती एकदम ठुलो ठुलो देखिन्छ, किनभने म यार एकदम वर्कआउट गरिरहन्छु यार, म त यार एकदम मेहनती हुनु त। फेरि यो भयो अलिकति आफ्नो तारिफ आफैले। अनि सुम्भिरहेको छ यार खुट्टामा यार, कस्तो बिजाइरहेको छ क्या काँडाको केही छैन रहेछ। चप्पल लाई हो कि, चप्पल लाई खुट्टा यस्तो, खुट्टा यस्तो भएको म छाला छु के देखिन्थ्यो भित्र, औँला दुख्या कि काँडा बिजाएर हिँड्छ, औँला दुख्या। अनि गाइस त्यही हो। अनि हाम्रो भ्लगमा खासै दामी भ्युज नै आउँदैन, अनि अलिअलि भ्युज आउँछ, खै कमेन्ट नै आउँदैन। कमेन्ट गर्नु पऱ्यो नि गाइज यार, कमेन्ट गर्नु पऱ्यो। कमेन्टमा पनि त्यो हार्टवाला इमोजिजहरू या अरू इमोजिजहरू, अनि त्यो हुन्छ नि नाइस वाउ आहा, त्यो वाउवाला इमोजी, हाँसेकोवाला इमोजी, हा त्यस्तो पठाउने काम नगरौँ। अझ ह्यान्डसम म्यान छु यार, तर त यार म यार छु यार, तर यार म छु क्या ह्यान्डसम, के ह्यान्डसम छैन र म छु यार ह्यान्डसम यार, माथि छु यार, म त ह्यान्डसम पो छु यार एकदम। म केटा हो करेक्ट भन्छन् केटा, तर केटाहरू होइन करेक्ट भन्छ। एकछिन कपाल मिलाऊ, यो छाता अलिकति उड्ला कि जस्तो मान्छु कि यस्तो माथि गर्दा, तर यार म यार ह्यान्डसम त छु। जसले जे भने नि केटाहरूले एकदम एकदम नाइस कमेन्ट हान्छ। छाता साता ओढेर त केटाहरूले जे भने पनि एकदम नाइस कमेन्ट हान्छ नि, ह्यान्डसम त छु म, गुड। तर अलिकति भिडियोमा जे के भनेको हुन्छु नि त मैले, त्यसको बारे कमेन्ट गरिदिनु, मलाई थाहा छैन गाइज। यस्तो मैले के सोधे हुन्छु, कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु भनेको, त्यस कमेन्ट गर्नुहुन्न तपाईँहरू धेरैले। एउटा मान्छेले त यार कस्तो तपाईँ यार thank you so much, तपाईँले मलाई सपोर्ट गर्नुभयो, त्यसको लागि सबभन्दा फर्स्टमा म thank you so much, एकदमै thank you भन्न चाहन्छु। एउटा अघिल्लो भिडियोमा अनि मलाई कमेन्ट गर्नुभएको थियो, उहाँलाई धन्यवाद, उहाँको नाम थाहा भएन। अनि उहाँ पनि भिडियोजहरू कस्तो बनाउनुहुन्छ, मैले चाहिँ च्यानल चेकआउट गर्दै थिएँ उहाँको, अनि त्यहाँबाट अनि च्यानलहरू हेर्दै थिएँ, अनि भिडियोज बनाउनु हुँदो रहेछ, ठिक छ, एकदम राम्रो बेस्ट गर्दै जानुहोस् तपाईँ नि। अनि उहाँले कमेन्ट गर्नुभएको थियो, अब मैले उहाँलाई बधाई दिइसकेँ, thank you so much भनिसकेँ। अब चाहिँ उहाँलाई अलिकति थोरै रोस्टको कमी भएको छ, उहाँलाई रोस्ट हानिदिनु पर्ने हुन्छ होइन। यो भिडियो चाहिँ उहाँको लागि एकदम इन्टरटेनमेन्टको लागि मात्र भन्दैछु, तपाईँले दिलमा नलिनु होला, बस जस्ट मजाक के यार, रमाइलोको लागि के। अनि उहाँले भन्नुभएको थियो कमेन्टमा, ल है त ब्रो, मैले तपाईँलाई सपोर्ट गर्दैछु, तपाईँले पनि मलाई सपोर्ट गरिदिनु पऱ्यो। ये कोई तरीका है भीख मांगने की? हाँ? अब इतना ही चाहते क्या हो तुम? नहीं, तुम पहले ही बता दो चाहते क्या हो। फेरि भन्दैछु मैले, यो चाहिँ इन्टरटेनमेन्टको लागि हो एकदम के, रमाइलोको लागि मात्र, मैले सिरियसली नलिनु, सिरियसली भनेकै होइन यो चाहिँ। अनि जस्ट रमाइलोको लागि, मजाकको लागि। अनि कमेन्टमा तपाईँले मलाई त्यस्तो सपोर्ट गरिदिनु भनेर भन्नुपर्छ नै। तुम आइडा वाइडा एडा वेडा हो क्या, पेडा हो तुम, होइन? ठिक छ, मलाई चाहिँ अहिले मुडै बनेन क्या, त्यो मुडै बनेन त्यो रोस्ट हान्ने अलिकति, त्यो अलिकति भिडियो नै, त्यो कमेन्ट नै अलिक राम्रो भएन क्या। कमेन्ट राम्रो भएन भनेर रोस्ट हान्दैछु। वा यार, म यार बवाल छु कि, तर बवाल हो म। फेरि भयो आफ्नो तारिफ आफैले। कति मिनट भयो? 5 मिनट मैले खिचिसकेँ। अनि गाइस, यहाँनिर अगाडि काम बन्दै रहेछ। यो कामभन्दा ह्यान्डसम, फेरि ह्यान्डसम आउँछ। यो कामभन्दा राम्रो त मै छु नि त, मलाई हेर्दै बस्नु, किन काम हेर्नु पऱ्यो? जस काम पनि देखाइदिन्छु, नत्र तपाईँहरूलाई बोर लाग्छ। फेरि बोर लाग्यो क्या, या यार बोर लाग्यो के, या यार बोर लाग्यो के, साला मोबाइल मच्चाएर पठाइदिन्छु भन्नै खोजेको थियो होइन। मच्चाइदिन्छु भन्ने तपाईँलाई लागिरह होला, बोर लाग्यो भनेर। त्यस्तो नगर्नु, म देखाउँछु, म देखाउँछु एकदम यहाँको भ्यू देखाउँछु। दिउँसो के हुने हो र खास, दिउँसो केही खास हुन्न। जस मलाई चाहिँ भोक लागिसक्यो अहिले चाहिँ। अब भोक लागेर अब भुकेर मात्र हुँदैन, मैले भुकेर मात्र अघाउँदिनँ म, केही घिच्नु पनि पर्छ यहाँ। अहिले अगाडि काम बन्दै रहेछ। Yeah, it's my chata, chata dancing, dancing chata, shuffle, shuffle. Yeah, Crocs, shuffle, shuffle, shuffle. अनि गाइस, त्यही त हो नि, फेरि आफूले त फेरि क्रक्स सफल लाइन्छ, सफल। अनि त्यही हो, अब सफल गर्दै हामी चाहिँ हिँडिदिनु पर्ने हुन्छ। यहाँ चाहिँ चलफल दिनुपर्ने हुन्छ होइन। कस्तो के भाषा सिकेँ मैले, हँ? यस्तो भाषा सिक्छ, के बोलिरहेको छु म? अलिकति अलिकति साइको बोलिरहेको छु अहिले चाहिँ एकछिन, किनभने मलाई घाम भइसकेको छ। वा, बिना सेन्सको कुरो है, मलाई घाम भइसक्यो, मैले साइको बोलिरहेको छु अरे क्या, तरिका होइन नि यो यार। यहाँ चाहिँ बसेर एकदम होइन पेट पूजा गरिदिनु पर्ने हुन्छ। फेरि पूजा भनेको त्यो याद आयो, पूजा गर्नुपर्छ मन्दिरमा गएर। मैले जुन अस्ति नै गरिसकेँ पूजा मन्दिरमा गएर, एकदम बेस्ट, बढिया, बेटर होइन, गुड, बेटर, बेस्ट, त्यो पो हो त यार। कहाँ बस्नु कि जहाँ हेऱ्यो साला यो बाख्रा बर्कौला मात्र छ यी। Yeah, yeah, that's my boy. Yeah, man. Yeah, man. जहाँ पनि यस्तो छ त। ल, या, यहाँ छ केक 250को। चाहिँ म यहाँ बसिदिनु पर्ने हुन्छ। अनि यहाँ चाहिँ खोलाको भ्यू यस्तो छ, एकदम दामी दामी खोलाको भ्यू छ। यस्तो हुन्छ यहाँको खोला एकदम होइन। यहाँ चाहिँ एउटा भिला, दुईटा, तिन, चार, पाँच, छवटा भिला छन् यहाँ चाहिँ। अर्को एउटा मेन स्पेसल यहाँ छ, एउटा मेन यिनीहरूको बस यो हो। अनि यहाँ चाहिँ एउटा भत्किसकेको छ यो दरबार, पुरानो भइसकेको। यो चाहिँ हजुरबाउ, यो चाहिँ बाउ, यो चाहिँ छोराहरू, यी छेउछेउका छोरीहरू हुने। छोरीहरूलाई खासमा छेउछेउमा किन राख्यो, हँ? छोरीलाई सुरक्षा गर्नुपर्ने, छोरीलाई बिचमा राख्नुपर्ने हो, होइन? होइन, बिचका ती चारवटा छोरी हुन्। यो छ त जुन, यो, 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 यो चारवटा यी छोरी हुन्। यी छेउका यी, यो र ऊ त्यो पर छेउको चाहिँ छोराहरू, किनभने छोरीहरू राम्रा हुन्छन्, यी छोराहरू छोराहरू नराम्रा हुन्छन्। त्यो त मैले आफ्नो बेइज्जत हानेन, हामी केटाहरूको बेइज्जत भएन भने। होइन, होइन, होइन। छेउका दुईवटा छोरीहरू हुन्, दारा यी दारा आँखा यी फटाहरू, बिचका चाहिँ हामी केटाहरू हो। अनि त्यसो भने भेदभाव गर्नु खोजेन यार, छोराछोरी दुवै समान हो। तर छोरीलाई किन अलिकति बढी नै, के भन्छ, त्यो दिन्छ, अलिकति बढी नै प्रायोरिटी दिन्छ छोरीलाई। यो कुरो अलिकति मलाई पचिरहेको। वाइ? म अहिलेसम्म यत्रो बोल्नुसम्म बोले, बोले, भट्ट्याएँ, पुरा भने कि मैले एकदम होइन, छोराछोरीको बारेमा के के भने, के के भने, आफ्नो नै मतलब यो देशभरि भएको। मोबाइल त लक भएको के, पछाडि झन् के के भने, के के भने, मोबाइल लक भएको, किन यस्तो हुन्छ?
पानी खान्छु सबभन्दा फर्स्टमा, यस्तो भयो। अनि म चाहिँ पानी खाओ, एकदम बढाओ। अनि गाइस ग्यास खुरखुरे, खुरखुरे भन्छ कुरमुरी भन्छ यहाँ। 6 भिला, ओए यहाँ पनि भिला आयो के भिला। अलिकति मैले अगाडिको क्यामेराले सुट गरिरहेको छु, त्यसैले यहाँ चाहिँ अलिकति अपोजिट देखिन्छ क्या, त्यसैले यहाँ चाहिँ भिला हो, VILLA villa. अगाडि पनि मैले भिलाको कुरा गरेँ नि त अघि भ्लगमा। यो चाहिँ कुरमुरे हो। यहाँ चाहिँ यो राइस मान्छे राइस यहाँ रियलमा यहाँ राइस भइदिएको भए कम खान कति मजा आउँथ्यो, भोक लागिरहेको बेला राइस। र चाहिँ यो त्यसका गेडा आउने दाना, मकैका दाना रहेछन् यहाँनिर। अनि यहाँ चाहिँ पुरा मकै रहेछ, यसलाई पोलेर खाइदिन्छु अहिले घर गएपछि। यहाँ चाहिँ लसुनलाई तानेर फाल्छु मान्छे, लसुन मलाई मन पर्दैन भनिदिइरहेको छु मैले, लसुनलाई चाहिँ तानेर फाल्दैन, यसलाई इग्नोर हान्दै। यहाँनिर धनियाँ रहेछ, धनियाँ, यो चाहिँ धनियाँ एकदम छमिया पारेर खाइदिनु पर्ने छ। यहाँ चाहिँ मरिचका दानाहरू रहेछन्। अनि यहाँ चाहिँ मसला मन्च लेखेको रहेछ। अनि कोन स्टिक, यो चाहिँ कोन स्टिक भन्नाले यो कोन भन्नाले त ऊ हो क्या, CORN corn भन्नाले त्यो मकै भन्छ यसलाई, मकै मेन मकैबाट बनेको रहेछ नि त यो। अनि राइस मिल यहाँ इन्ग्रिडियन्ट्सहरू लेखेको रहेछ, यसलाई चाहिँ ध्यान दिँदै यो चाहिँ सब एकदम मस्तले राम्रो हुन्छ पढ्नुपर्छ। हामी यस्ता खाने मान्छे, हामीलाई यस्ता चाहिँदैन, हेर्नु पर्दैन, हामी चाहिँ एकदम झ्यामझुम दबाउने हो, झ्यामझुम एकदम काम तमाम हानिदिने हो। यसको प्राइस चाहिँ धेरै होइन, 10 रुपियाँ मात्र हो। त्यस्तो ब्रान्डेड खान्छु भन्ने नसोच्नु होला, म पनि तपाईँहरू जस्तै गवार हो, मतलब तपाईँहरू जस्तै नर्मल मान्छे हो म, त्यस्तो छैन, त्यस्तो होइन। 10 रुपियाँको खाएको छु, एकदम 10 रुपियाँको मात्र, यो त्यस्तो बढी त्यो प्रिमियम होइन। अन्त जे होस् त्यही हो एकदम। यसलाई चाहिँ अहिले म खाँदिनँ कि, किनभने यसलाई चाहिँ घरमा भातसँग यता साइडमा यो खासै पिरो त हुन्न होला, त्यही पनि खुर्सानी राख्छु नि त साइडमा, एकदम यस्तो त्योसँग मिसाएर एकदम मस्त बवाल बनाएर खान्छु घरमा चाहिँ। यसको चाहिँ छुट्टै रेसिपी हुन्छ, छुट्टै खान्छु, त्यो भ्लगमा देखाउँछु अनि नभए। यो चाहिँ यसलाई भन्छ कोको क्रन्च। ओए कोको क्रन्च, कोकोनट बिस्कुट भनेर मलाई कोको क्रन्च पक्राइदियो भनेर यस्तो भन्ने कुरो होइन, किनभने कोको क्रन्च भन्ने नै कोकोनट बिस्कुट हो। साला कोही आउँदैन त बाटोमा, कोही साथीहरू केटाहरू भेटेलान्, केटाहरू यो बाटोमा अहिले दिउँसो भेटिँदैनन्, कहाँ गएको तिमीहरू मलाई थाहा। बाटोमा कोही जस कोही भेटेको भए पनि ओहो दुई चारवटा बात मार्दै बस्नुहुन्थ्यो भन्ने सोच थियो मेरो चाहिँ। आज कोही भेटेन, हिजो भेटेको थियो बरु। अनि जस यहाँ चाहिँ कोको क्रन्च रहेछ। अनि यो कोकोनट बिस्कुट, I love यार कोकोनट, मलाई कोकोनट एकदम बहुत मनपर्छ कोकोनट होइन, एकदम हदभन्दा बढी मनपर्छ मलाई कोकोनट पनि मनपर्छ मलाई। कोकोनट मिल्क पनि के भन्छ अरे कोकोनट, त्यो के भन्छन् कोकोनटलाई, नरिवल, नरिवल हुन्छ नि, नरिवलभित्रको त्यो पानी, हिन्दीमा नारियल भन्छ, त्यो याद आएको थियो त्यो नरिवल, नेपालीमा नरिवल नै भन्छ सायद, नरिवल भन्छ या नरिवल भन्छ। अनि त्यो भित्रको अनि पानी चाहिँ एकदम मिठो हुन्छ। त्यो पानी चाहिँ मिठो भन्नाले गुलियो भन्न खोजेको होइन, एकदम राम्रो हुन्छ होइन। गुलियो पनि टेस्ट, गुलियो आजकल मैले नखाएको धेरै भयो यार कोकोनट त्यो यार, यता पाउँदै पाउँदैन मैले यार। उसमा जस्तै कुनै त्यो उसमा पनि त पाइएला त यार, एउटा जस्तै मानौँ जस्तै फ्रुटीको हुन्छ त, त्यस्तै बोतलहरूमा पनि त्यो पाइएला, बोतलमा होटलमा होइन। अनि त्यो कोकोनट त्यो पानी पनि एकदम राम्रो, एकदम सेहतको लागि एकदम राम्रो र मिठो हुन्छ। र त्यो भित्रको मलाई आए हाय हाय हाय, मलाई मलाई म मलाई नै के मलाई नै मलाई मलाई खाने मलाई मलाई त्यो भित्र मलाई हुन्छ, सेतो सेतो मलाई हुन्छ। त्यो कोकोनटको यस्तो यो हुन्छ त हो, यो कोकोनटको यो भित्र यति मलाई। अबे हल्ला नगर्न, कस्तो हल्ला गरे यार, कति करायो यार त्यहाँ यार, यहाँ मान्छेको यार, यहाँ एउटा बजाइ आएर मलाई थर्काउनु लागिसक्यो नि यार। होइन थर्काउनु लागेन, पर आउनु कति कराउँछ यार, कति कराउँछ, मलाई बिस्तारै बोल्नुपर्ने बाध्यता बनायो। यो भित्र जुन त्यो सेतो सेतो यता छेउछेउमा टाँस्दै आउँछ, त्यसलाई एकदम चम्चाले एकदम चम्चाले एकदम मस्तले यसरी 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 कोरेर यस्तै तानेर एकदम झ्यामझुम खाइदिनु पर्ने हुन्छ। त्यो चाहिँ एकदम बेस्ट मिठो हुन्छ। अनि कोकोनट पनि, त्यो कोकोनट पनि यस्तै खान्छ नि त, त्यो पनि मिठो हुन्छ, एकदम दामी छ। अब चाहिँ धेरै बकचोदी नगरेर यसको प्राइस हेरौँ कति रहेछ। यसको प्राइस चाहिँ 20 रुपिस है, मलाई थाहा थियो 20 रुपिस, 20 रुपिसमा मैले किनेको थिएँ। अहिले चाहिँ साला मैले अस्ति कहिले हो यो कोकोनटवाला बिस्कुट एउटा पसलमा सोधेको थिएँ, साला 25 रुपियाँ भनेर मलाई पक्राइदियो त।
मान्छे तेरो कोकोनट बिस्कुट तैँ खा, म खाँदिनँ भनेर मैले त्यहीँ छोडेर एकदम निस्किएँ म त्यहाँबाट। अनि आज चाहिँ यो पाएँ मैले, 20 रुपियाँ भन्यो, एकदम करेक्ट प्राइस हो। यसलाई चाहिँ अहिले खाइदिनु पर्ने हुन्छ। पेट पूजा मलाई धेरै भइसक्यो, अहिले चाहिँ एकदम मस्तले खाइदिनु पर्ने हुन्छ। अब खान लागेको पनि के देखाउनु कि तपाईँहरूलाई, यसको बिस्कुटको म यसको ऊ बताइदिन्छु, थिकनेस बिस्कुटको जुन मलाई मारेर जुन छ नि, म तपाईँहरूलाई बताइदिन्छु। पहिले टुटिसक्यो क्या, टुटेको बिस्कुट हाम्रोमा यस्तो हुँदैन। कहाँ राख्नु म यसो बारे बताइदिन्छु नि। कोकोनट चाहिँ यो चाहिँ एकदम क्रिस्पी क्रन्ची छ। त्यहाँ सुनाउने आवाज सुनाउने चक्करमा अलिकति मैले फाल्नु पऱ्यो थोरै खसो त्यहाँ। एकदम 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 दामीसँग ब्रेक हुन्छ। किन बताइरहेको छु मैले, तपाईँहरूले खानु नै भएको होला यो। अनि त्यही पनि बताइदिन्छु किनभने मैले आजकल फुड भ्लगिङतिर लाग्न लागिसकेँ, एकदम लाग्न लागिसकेँ। तर यो बिस्कुट होइन एकदम मिठोको साथ एकदम शरीरलाई एकदम फाइदा पनि हुने बिस्कुट है, किनभने यो कोकोनटबाट बनेको बिस्कुट है। अनि मिठो छ यार, जे होस् के छैन यार, मिठो छ, I love it. अनि मैले अघिल्लो भ्लगमा भिटामिन बिस्कुटको बारेमा भन्दै थिएँ, अहिले चाहिँ मैले कोकोनट बिस्कुटको बारेमा मैले अहिले चाहिँ एड हान्दै। मलाई यो स्पोन्सर आएको होइन, पैसा माग्छु एक दिन भन्दैछु। कोको क्रन्चको बारेमा मैले यत्रो भन्दैछु, पैसा माग्छु म एक दिन। अब जस यार यो चाहिँ एकदम राम्रो हुन्छ। मैले देखाइकिन रहेको छु त्यो मलाई पनि थाहा छैन, बट देखाइ नै रहेको छु। जस राम्रो हुन्छ यार एकदम। अनि यस्ता कुराहरू भइ नै रहन्छन्। एउटा लास्टै लास्ट, यसपछि म तपाईँहरूसँग बिदा माग्दै एउटा बक्सोदी केही गर्न सक्छु कि। लाजवाब taste, how is it possible? Yeah, no man, यार, one more, one more. म यहाँ झोलामै लुगाएर राखिदिन्छु, नत्र भने अहिले खानको मन लागिहाल्छ क्या। एकदम बवाल छ यार बिस्कुट यार, रोकिनै सकिन्न। अनि गाइस ए एउटा अर्को सरप्राइज, त्यो चाहिँ मेरो लागि हो, तपाईँहरूलाई देखाउँछु एकछिन। ओ खाने तोड छैन यसको, पानी खान्छ नि देखाउँछु एउटा चिज। यति खाएपछि मान्छेले अलिकति पुग्यो, शरीरलाई अलिकति के भन्छ त्यो, शरीरमा खानाको मात्र कम नहोस् कि, मतलब एनर्जी रहोस् भनेर चाहिँ अलिकति खानुपर्छ कि केही न केही नास्ता। किनभने मेरो रियल्ली नै सिरियसली कि रियल्ली नै एकदम भन्नुपर्ने मेरो बडी चाहिँ एकदमै भित्रैबाट एकदम कमजोर भइसकेको मान्छे छु कि म, एकदम कमजोर छु म। अनि क्या यार त्यही हो, खासै एनर्जी छैन क्या ममा, एकदम लो। त्यही पनि म एकदम कराएर बोलिदिन्छु, हँसाएर बोलिदिन्छु, जे पनि बोल्छु यार। अनि गाइस मैले चाहिँ आज यो किनेछु, यो चाहिँ खासै के होइन, त्यही पनि म चाहिँ भ्लगमा कन्टेन्ट के हो त्यत्तिकै म देखाइदिन्छु क्या उहाँहरूलाई, किनभने तपाईँहरू यार आफ्नो मान्छे हो त यार, यस्तो हाम्रो भ्लगमा चल्छ कि यस्तो हाम्रो भ्लगमा त्यस्तो त ठुलो ठुलो प्रिमियम मान्छे हुन्छ नि त, त्यस्तो पुरा होइन, एकदम प्रिमियम होटेलमा जाने, खाने, यताउता के खरिद हान्ने, पुरा सपिङ हान्ने, एस व्यास गर्ने, एकदम पैसा देखाउने यताउता हाम्रो चल्दैन कि, किनभने हामीसँग छैन। हामी भनेको मिडल क्लास फ्यामिलीबाट, के भन्छ, हामी मिडल क्लास फ्यामिलीबाट बिलङ गर्छौँ। त्यसैले हाम्रो भ्लगमा त्यस्तो हुन्न, हामीसँग होइन, हामीसँग हुन्छ, हाम्रो पनि दिन आउँछ एक दिन होइन। त्यस्तो हामी चाहिँ त्यस्तो या यार देखावटी देखासिकी गर्ने, देखावटी त्यस्तो गर्ने होइन क्या हामी चाहिँ होइन एकदम। अनि त्यही नै हो। अनि यो चाहिँ मैले किनिसकेँ, यसलाई चाहिँ कति रुपियाँ पऱ्यो होला कमेन्ट गर्नु। यो मोजालाई कति रुपियाँ पऱ्यो होला म भन्दिनँ। यहाँ के लेखेको छ तपाईँहरू मलाई कमेन्ट गर्नु है। यहाँ के लेखेको छ तपाईँहरू मलाई कमेन्ट गर्नु। यो अपोजिट देखिन्छ, यहाँ के लेखेको छ मलाई कमेन्ट गर्नु तपाईँहरू। यो यति यति ल राम्ररी हेर्नु है, राम्ररी नजिकबाट पनि देखिन्छ, देखाइदिन्छु। ल यो यहाँ के लेखेको छ मलाई कमेन्ट चाहियो, कमेन्ट गर्नु, जे भए पनि त्यो कमेन्ट गर्नु तपाईँहरूले, अनि बुझ्छु तपाईँले यहाँसम्म भिडियो हेर्नु भएको छ भन्ने है। त्यही हो। अनि गाइज त्यही नै हो यार, हामी चाहिँ अब यो चाहिँ अब यहाँ राखिदिन्छु म। अनि त्यही नै हो गाइज अब चाहिँ। अनि यहाँबाट म चाहिँ घरतिर लागिदिनु पर्ने हुन्छ। अब त्यही हो, आज चाहिँ अब कन्टेन्ट त्यति केही थिएन क्या, मैले चाहिँ त्यसै अब बनाइदिउँ न त यसो होइन भनेर बनाएँ। आज चाहिँ खासै केही खास त थिएन, त्यही जे होस् रमाइलो भयो भनौँ न। अब बोलियो तपाईँहरूसँग बोलियो, अब तपाईँहरूले मलाई कमेन्ट गर्नुहोस् अनि सोध्नुहोस् जे होस् है। अनि हाम्रो च्यानलमा पनि एकदम भ्यू एकदम बढी आउनुपर्छ अबदेखि चाहिँ होइन, च्यानल एकदम ग्रोथ गरिदिनु पर्ने हुन्छ। भ्यू जे होस् आओस्, कमेन्टहरू आओस्, तपाईँहरूको माया पाऊँ होइन। त्यही नै हो, भिडियोलाई सेयर गरिदिनु कि तपाईँहरू सेयर गरिदिनु एकदम मस्तले। अनि यार सोचिरहेको छु मैले चाहिँ अब यस्तो भ्लग मात्र बनाएर चाहिँ चल्दैन, भ्लग सँगसँगै अरू पनि बनाउनु पर्छ, किनभने फ्यान्सहरूलाई मजा आउँदैन कि भ्लग्स मात्र हेरेर होइन। अनि या यार अरू पनि के बनाइदिनु पर्ने हुन्छ तपाईँहरूको लागि एकदमै होइन। अनि च्यालेन्जिङ भिडियोहरू बनाउँछु म, जस्तै कि it challenge होइन, इटिङ च्यालेन्ज के, जस्तै पानीपुरी इटिङवाला च्यालेन्ज, त्यस्तोवाला पनि बनाइदिन्छु सायद म बनाउँछु अलिक दिनपछि। अलिकति सब मिल्नुपर्छ कि यता। अब सामान भन्नाले त सामान त अब किनिहालिन्छ, पैसा नहुने मतलब के, अब पैसा नहुने भन्दा अहिले कस्तो कुरो गरेको मैले होइन क्या, झुक्किएर निस्क्यो क्या यस्तो, सरी। अब पैसा नहुने कुरो होइन, त्यस्तो पनि भन्न खोजेँ, त्यस्तै भन्न खोजेँ। अब पैसा अब किनिन्छ, त्यस्तो किनिन्छ, बट मान्छेहरू चाहिन्छ क्या अलिकति होइन, एडजस्ट गर्नुपर्ने हुन्छ। अब गाउँतिरका मान्छेहरू सब गइसक्यो, कोही घरमा छैनन्, कोही कहाँ गइसक्यो, कोही कहाँ गइसक्यो होइन। त्यसैले एडजस्ट भएको छैन क्या अहिले, जे होस् एडजस्ट भएको छैन, त्यति बुझ्नुहोस् न होइन। अनि त्यही नै हो। अरू चाहिँ अनि प्र्याङ्क भिडियो गराउनुको लागि पनि अलिकति एडजस्ट छैन नि त, आफ्नो एउटा आफ्नो एकदम घनिष्ठ एउटा मित्र हुनुपर्छ जसले क्यामेरा एडजस्ट हानिदियोस् या मिलोस् यार, त्यस्तो भएपछि मात्र मिल्छ। त्यसैले धेरै नै हात हिलाएँ मैले, अनि अलिकति तल राखेर एकदम भनिदिन्छु, मतलब यहाँनिर राखेर क्या, त्यो फेरि जे पाए त्यही बुझ्नेहरू छौ त तिमीहरू, मलाई थाहा छ होइन। अनि जे होस् या यार, अनि मलाई चाहिँ एउटा ऊ मेन ऊ भिडियो बनाउनु मन छ, humanity test video, humanity check video होइन, मानवता बचेको छ कि छैन भनेर मलाई चेक गर्नु मन छ। या यार एक दिन म चेक गर्छु, यहाँ भिडियो बनाउँछु, बबाल हालिदिन्छु, एक दिन न एक दिन हुनेछ केही महिनामा एकदम होइन। त्यसको लागि एउटा क्यामेराम्यान, एउटा साथी एकदम चाहिने हुन्छ कि त्यसको लागि। ल अनि यस्ता कुराहरू भइसक्यो। अहिले चाहिँ म मेरो ऊ सुनाउँछु अरू कोही नै आएन बाटोमा यार, कोही आएन भने झन् राम्रो। मलाई चाहिँ एकदम यस्तो पिस एकदम अलोन मनपर्छ है, मनैबाट हो त्यस्तो, त्यो दुखी आत्मा भन्ने हुन्छ नि यस्तो, उसले टुक्राएर गयो मलाई, टुक्रिएको मुटु, मलाई थाहा भएन, मैले आफ्नै मुखबाट भन्दै जे भने यस्तै यस्तै हुन्छ त, त्यस्ता त्यस्ती भएको होइन। मलाई चाहिँ अलोन पिस एकदम मनपर्छ, शान्ति मनपर्छ। यहाँ हल्ला भइरहेछ, मैले बोलेको कुराहरू सुन्नेको छ कि छैन? सुन्नेको छ कि छैन? कस्तो कान फाड्यो भन्छ भन्नुभयो होला मलाई, भन्नु ठिक छ तपाईँको मान्छे चल्छ यस्तो हान्नु होइन। सुनाउँछु है म, कुन सुनाउँ, जुन पनि सुनाएँ, हिन्दी सुनाऊँ, हिन्दी धेरै जसो हिन्दी लेखेको छु मैले, नेपाली चाहिँ नेपाली एकदम एउटा स्याडवाला छ नि त, त्यो स्याडवाला छोडिदिउँ यार, स्याडवाला धेरै सुनाउने होइन कि, एकदम प्यारो प्यारो सुनाउँछु है म एउटा। ल कि तुम चाँद हो, बाबा मेरो साउन्डमा नजानु है तपाईँहरू एकदम, मैले चाहिँ खासै प्र्याक्टिस गरेँ, म लेख्नमा मात्रै एकदम लेख्छु, राइटिङ मेरो राम्रै छ। राइटिङ भन्नाले त्यो ह्यान्ड राइटिङ होइन, राइटिङ भन्नाले राइटिङ स्किल्स भन्न खोजेको, यो साइडहरू दामी लेख्छु, बट दामी आफैले भन्दै फेरि आफ्नो तारिफ आफैले एकचोटि फेरि गरेँ है।
यदि तपाईँहरूलाई मेरो सायरी मनपर्छ भने कमेन्ट गर्नु, यसले म एकदम मोटिभेट हुन्छु, एकदम दामी अझै लेखिदिन सक्छु। या यार कमेन्ट गर्नु न ल। कि तुम चाँद हो, सरी अलिकति बढी नै मैले मुख खेलाएँ। कि तुम चाँद हो तो मैं सितारा हूँ, कोई हमारे प्यार को देख नहीं सकता। तुम उड़ती हुई तितली हो तो मैं एक परिंदा हूँ, कोही हमारे रिश्ते को देख नहीं सकता। और जब से मैंने तुम्हारी वो आवाज़ सुनी है ना, तो कसम से मैं पागल हो चुका हूँ। बस कोही मेरा वो पागलपन देख नहीं सकता, कोही मेरा वो पागलपन देख नहीं सकता। यही नै थियो गाइज। अनि खासै मलाई खासै चाहिँ राम्रो त लागेन। अनि यो चाहिँ ल जाँदा जाँदा एउटा चिज फेरि भन्न चाहन्छु म, लास्ट चिज हो यो चाहिँ। ल यो चाहिँ मेरो यसलाई सायरी पनि भन्नु, किनभने यो लिरिक्स लास्टमा मिलेको छ, यसलाई सायरी पनि भन्न सकिन्छ र एउटा तपाईँहरूको लागि एउटा मोटिभेसनल स्पिच जस्तो पनि भन्न सकिन्छ। या यार त्यही नै हो। अनि आजको ब्लग चाहिँ अलिकति ठिकै भयो। अब चाहिँ एउटा घरतिर गइदिनु पर्ने हुन्छ। अब चाहिँ लास्ट यति भन्छु म कि जिसे जाना है उसे जाने दो, जिद करने से कोही अपना नहीं हो जाता है। यसको सुर ताल म लास्टमा सब बुझाइदिन्छु तपाईँहरूलाई, यदि बुझ्नु भयो भने। कि जिसे जाना है उसे जाने दो, जिद करने से कोही अपना नहीं हो जाता, और जिसे आना है उसे आने दो, जिद ना करने से भी कोई पराया नहीं हो जाता, जिद ना करने से भी कोई पराया नहीं हो जाता। ल गाइस, यसको मतलब चाहिँ के थियो भने कि जिसे जाना है उसे जाने दो, जसलाई जान मन छ जान देऊ के। यो चाहिँ रिस्ताको कुरा है, रिलेसनको कुरा। रिलेसन भन्नाले अब जस्तै कि फ्रेन्डसिपको रिलेसन हुनसक्छ या लभको रिलेसन है, सरी रिलेसन है, लभको रिलेसन पनि हुनसक्छ, रिलेसनसिप होइन। मेन गरी त अब लभकै जान सक्छ, लभमै भनिदिउँ न अब तपाईँहरू मजाले बुझ्ने, लभको एकदम लभको हुनसक्छ या अरू पनि जे पनि यस्तो रिलेसन के, जसले जान छ आफ्नो हाम्रो जिन्दगीबाट जान छ भने जान देऊ कि उसलाई। तपाईँको त्यो कर मरिहत्तेले गर्दा त्यो केही छिनको लागि हाम्रो होला, फेरि राम्ररी बोल्ला, बट त्यसको मनैबाट हाम्रो हुँदैन क्या, त्यो आफ्नो हुँदैन क्या त्यो मान्छे है। जिद करने से कोही अपना नहीं हो जाता, मतलब त्यो आफ्नो हुँदैन क्या त्यो है। जतिसुकै त्यसलाई मनाउनुहोस्, फकाउनुहोस्, ल्याउनुहोस्, एक दिन फेरि जान्छ, मनबाट त्यो आफ्नो हुँदैन। और जिसे आना है उसे आने दो। कोही मान्छे हामीलाई मन परेको छैन, कोही आउँदैछ क्या हाम्रो लाइफमा, आउनु खोजिरहेको छ, त्यसलाई आउन देऊ क्या। या यार अब हामीलाई मनपर्ने, हामीले माया गर्ने, हामीलाई चाहेको हाम्रो साथी या जो पनि के त्यो, त्यसले हाम्रो वास्ता गर्दैन है। अनि हामीलाई चाहिँ त्यसको वास्ता लाग्छ, हामीलाई चाहिँ त्यसको माया लाग्छ, बट त्यसले वास्ता गर्दैन। या यार सकिन्न क्या, त्यसलाई जान देऊ के होइन, हाम्रो हुन सक्दैन। जो हामीलाई मन पर्दैन त्यसले नै हामीलाई धेरै केयर गर्छ भने त्यसलाई आउन देऊ के यार। त्यसले तिमीलाई एकदम के होइन राम्ररी भन्छ, त्यसलाई आउन देऊ के। तिमीलाई जिद गर्ने मान्छे एकदम होइन, उसलाई फकाओस्, केयर गरोस्, त्यस्तो एकदम चाहिएको छ होइन, उसले देखाएको छैन अहिले भने पछि देखाउँछ के। जिद नगर्ने चाहिँ कोही पराया नै हो जाँदा, कोहीले जिद गरिरहेको छैन तिमीलाई एकदम के होइन, अनि मतलब हुन्छ नि अब जस्तै लभ या कुनै केही चिजमा जिद गर्दैन तपाईँ तिमीलाई, अनि यो गर त्यो गर भन्दैन है। अनि जस्तै कि तिमी यो खान्छौ भनेपछि अनि तिमीले नाइ भन्छौ होइन, उसले अनि ल हुन्छ नखाऊ भनेर भन्छ, जिद गर्दैन त। कोही जिद गर्ने हुन्छ, यो खान्छौ भनेपछि नाइ खान्न, नाइ खाऊ कि खाऊ खाऊ कि जिद गर्छ नि, त्यो तिमीलाई चाहिएको छ भने जिद नगर्ने चाहिँ कोही अपना नहीं हो जाता, जिद नगर्ने मान्छे हाम्रो पराया हुन्नन् कि है। त्यसैले या त्यही हो, बुझ्नु एकदम होइन। अनि जाँदा फेरि यो भन्न चाहन्छु कि आफूलाई मनपर्ने, आफूले माया गर्ने मान्छेलाई तपाईँहरू आफ्नो नमान्नुहोस्। उसले तपाईँलाई राम्रो मान्दैन, उसले तपाईँलाई इग्नोर गर्छ भने। यदि कोहीले तपाईँलाई राम्रो भन्छ, केयर गर्छ, माया गर्छ, इज्जत दिन्छ, रेस्पेक्ट गर्छ कि रेस्पेक्ट नै ठुलो कुरो होइन, रेस्पेक्ट गर्छ भने त्यो तपाईँलाई एकदम राम्रो लाग्दैन भने पनि त्यसलाई तपाईँहरू चान्स दिनुहोस्, ट्राई गर्नुहोस् कस्तो छ त्यो मान्छे या जे पनि चिज के होइन, ट्राई गर्नुहोस् एकचोटि अवश्य नै, त्यही भन्न चाहन्छु। ल जान्छु जाँदै आज भ्लग यहाँ नै समाप्त हुन्छ। अनि या यार यहाँ चाहिँ यस्तै हो, मेरो चाहिँ यस्तै हुन्छ, स्पिचहरू दिन्छु, के भन्छु के भन्छु, जस मेरो स्पिच या मेरो कुनै मोटिभेसनल लाइन्स जे पनि तपाईँहरू चाहनुहुन्छ अनि भन्नुहोस्, कमेन्ट गर्नुहोस् कस्तो लाग्यो मैले लेखेको त्यो सायरी र यो मोटिभेसनल लाइन्स दुई चार लाइन कस्तो भयो कमेन्ट गर्नुहोस् तपाईँलाई। अनि।
अर्कोचोटि कस्तो खालको चाहियो, लभ खालको चाहियो कि स्याड कि इमोसनल, होइन? स्याड र इमोसनलमा फरक छ है फेरि। स्याड भनेको एकदम स्याड के दुखी, इमोसनल भन्नाले इमोसनल के, इमोसनल भन्नाले प्यारो तरिकाले पनि इमोसनल पार्ने हुन्छ। स्याड भनेको दुखी तरिकाले मात्र स्याड, होइन? ल, that's all for today guys। आजको लागि बस यति नै, भेटौँला अब अर्को न्यू भ्लगमा एक न्यू एनर्जीका साथ। त्यति बेलासम्म लागि love you guys, take care, bye bye and फेरि लभ you guys यार। एकछिन रोक न, छाताले भने फेरि कोही छ भन्नु होला, छैन। Peace out. अनि गाइज, जाँदा के भन्न चाहन्छु भने, एकछिन एकछिन, सरी सरी। डन। अनि यो चाहिँ फोहोर बचेको छ। अनि यो फोहोरलाई चाहिँ जताबाट तताबाट पनि नफाल्नु होला, म पनि फाल्दिनँ। मैले चाहिँ यस्तो गल्ती म सानैबाट गर्थेन, म कहिले पनि गर्दिनँ। अनि त्यही हो, नेपालमा फोहोर, नेपाल या जुनसुकै ठाउँमा क्या फोहोरलाई व्यवस्थापन गरिदिनु पर्ने हुन्छ। अब यस्तो ठाउँमा त डस्टबिन कतै पनि हुँदैन, घरमा लगेर आफ्नो डस्टबिनमा फालिदिनु होला, त्यो नै राम्रो कुरो। मैले पनि अस्तिको फोहोर डस्टबिनमा फालेको थिएँ घरको आफ्नो, त्यसैले यो चाहिँ मैले ब्यागमा हालिदिन्छु। फोहोर कहिले पनि नफाल्नु होला है त। लास्टमा जाँदा यही नै भन्न चाहन्छु, फोहोर नफैलाउनु होला। ल बाई।